यत्रो लाइन के यसको लागि भनेपछि ढुम्टाना केसको लाइन गाइस। यो चाहिँ मेरो युट्युबलाई चाहिँ हल्का प्रमोट गर्न लाग्यो टक्कर लाएर। यहाँ उहाँ पनि you also YouTuber tattoo. Oh my god, जिउभरि खुट्टाभरि हातभरि गाइस। ओ my Jesus क्राइस्टलाई कुटेछन् त्यहाँ मजाले। क्रिस्चियनको मेला हेर्नु त त्यहाँ, त्यो हलो साँच्चीकै हान्छ नि त यार।
ल कोर्रा हान्नु ल ल ल,
जिजस क्राइस्टले यस्तो गरेको भन्नु खोजेको मान्छेहरूको भिड यस्तो छ, अगाडि लैसकेको छन् गाइस। You can C
यो लेदरको हो नि, ल हेर न कोर्रै हो क्या त्यो।
साँच्ची हाने होइन
त्यही भनेको हेर न, ल अहिले चाहिँ सुस्ता हाने दुई।
है मान्छे नहान भने होला क्या त्यसले।
ओ के हो, त्यसले त घोचिदिन्छ भने क्या यत्रो सानो स्ट्रिटमा।
गाइस त्यहाँ जिजस क्राइस्टलाई ढोबी हाने खान त्यहाँ क्रुसमा उभिएर कोट साउन्ड सुन्नु होला नि, प्याट प्याट गरे ढोबी हाने। एनवाइपिडीको भ्यान त्यहाँ आएको छ ट्याक्क लाएर। All right, good morning guys, new day with a new vlog. बिहान बिहान भाइले मलाई यहाँ सरप्राइज दिन आएको थियो, यति धेरै वकी टकी लिएर बाइकमा हुने कुराहरू होइन, एयरबड्सहरू, उसलाई पनि गिफ्ट आएको रहेछ ल्याएर। उसलाई त काम पनि छैन, त्यही पनि धेरै धेरै thank you so much. आज चाहिँ वेदर यस्तो बवालको छ, भोलि अझ बवालको छ। हिजो अस्ति चाहिँ धन्नै बिरामी भएन कि म खासमा भन्नुपर्दा चाहिँ चिसोले हानेर बेलुका हानी हिँडेको एकछिन यस्तो हान्यो चिसोले कि गाइस कुरै छोडिदिनु।
त्यो दिन चाहिँ हावा धेरै थियो क्या।
वेदर ठिक हो
आज चाहिँ रियल हुड जान आँटेको एनवाइसीको म्यानहटनमा।
हो। ल भाइले चाहिँ आज मलाई कहाँ घुमाउँछ, मेरो केही छैन, म भाइको पछि पछि हिँड्ने, भाइले टन्न लाएर घुमाउने हो। टक्क वेदर बाहिर हेर्दा पनि वेदर बाहिर क्लिन छ, आकाश पनि क्लिन छ, माथि प्लेन उडिरहेको छ दामी तरिकाले। अब चाहिँ हामी निस्किन्छ। यहाँ पहिला पहिला मलाई हल्का पेट पूजा हानौँ भनेको भोक लागिरहेको थियो, अब हेरौँ कहाँ पुगिन्छ। अनि ट्रेनमा चढ्नु पर्छ आज धेरै पछि ट्रेन यहाँ अन्डरग्राउन्ड ट्रेनहरू
एमआरपी दाइ एक मिनट।
बालेनले बनाउने भनेको अन्डरग्राउन्ड ट्रेनहरू पनि थियो नि त। त्यो कस्तो हुने रहेछ म आज तपाईँलाई अलिअलि देखाउँछु क्या। नि भाइले कहाँ लगेको दामी यहाँ पसल सानो सानो छुट्टो छुट्टो। भाइले बिहान बिहान प्रोटिन सेक भनेर यो दिएको छ। अब यो खाम म अब ग्यास्ट्रिकलाई कस्तो हुन्छ है। अब मैले दुध त खासै त्यति प्रिफर गरिनँ, हुन त पानी टन्न खाएर आएको छु मैले होइन। हामी चाहिँ यहाँबाट टक्क, मलाई त थाहा पनि थिएन, भाइले यहाँ भर्खर छिराउनु लाग्यो त यहाँबाट तल गयो भने ट्रेन स्टेसन पुग्दो रहेछ। ल ठ्याक्कै दिल्लीतिर छिरे जस्तो फिल भयो मलाई।
अब हजुर
पहिला एक्सपिरियन्स, ट्रेनको एक्सपिरियन्स त दिल्लीतिर गरेको थिएँ फर्स्ट टाइम होइन, यहाँ आएर सेकेन्ड टाइम अस्ति नै।
यहाँ फेरि दिल्लीको भन्दा झुर छ ट्रेन स्टेसन होइन, तर दिल्लीभन्दा राम्रो भाइब्स चाहिँ राम्रो आउँछ क्या।
अनि हो अनि
झुर भए पनि दाइ होइन, मान्छेमा फरक पर्ने हो नि त। Nobody going to give a fuck about anything थियो नि त।
time हेर्ने हो। ए ठाउँ चाहिँ थाहा हुनु पऱ्यो होइन, कहाँ जाँदैछु भनेर।
थाहा अब हामी म्यानहटन जान आँटेको हो नि त, हामी म्यानहटन साइड जानु पऱ्यो होइन, अप टाउन जानु पऱ्यो प्रोबब्ली।
ए ओ ओके।
अब हामी क्विन्स आउन आँटेको भने फरेस्ट हिल भनेको क्विन्समा पऱ्यो।
ल गाइस भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, आजको भ्लग चाहिँ एपिक हुनेवाला छ, किनकि मसँग भाइ छ, भाइले चाहिँ सबै गाइड गर्यो भने चाहिँ मलाई सजिलो नि त भयो नि त, ढ्याकलुक ढुकलुक ढ्याकलुक ढुकलुक होइन, दामी।
आज हामी 2 घन्टामा न्युयोर्कको वान अफ the best 7वटा ठाउँ घुम्छौँ मात्र 2 आवर्समा।
ल ल दामी गाइस, छोटो मिठो हुनु पऱ्यो कि होइन। त्यहाँ तलको यस्तो अन्डरग्राउन्डहरू यस्तो छ, ट्रेनहरू अझै छ तल।
अझै 2 फ्लोर तल, अझै यहाँ ट्रेनै छैन त कहाँ ट्रेन देख्नुभयो? Only I said you, only police there is legal, नत्र भने एभ्रिथिङ is.
के अरे केटाहरूले नेपालमा अस्ति गर्छन् त्यो, हाम्रो नेपालमा जे गरिन्थ्यो नि सानोमा त्यस्तै गर्छ।
यो चाहिँ यहाँनिरको लाइक भाइब्समा भिज्नु पऱ्यो क्या यस्तो गर्नलाई। अब पुलिसले पक्र्यो भने you can fight नि त। I am a citizen, like pay गर्छु ट्याक्स भने still why should I pay $3 to the metro? It's a government thing, private company होइन नि त दाइ।
भाइलाई देखेर चाहिँ मलाई के फिल भयो भनेपछि होइन, नेपालमा हामी सानोमा त्यस्तै गर्ने, मेला हेर्नु जाने टिकट नकाटिकन फट्टै, आज हामी टिकट नकाटिकन ट्रेनमा
मेरो दाइलाई मसँग हिँडेको बेलामा मेरो कसैले पनि टिकट तिर्नु पर्दैन, किनकि मलाई हामी सुरुबाट छिरेको पनि टिकट तिर्नु पर्थ्यो, किनकि त्यहाँ पुलिसहरू यताउति हुन्थ्यो। लास्ट स्टपहरू यो बाटो आएर टक्क तल आयो।
ए त्यस्तो दिमाग एक्सपिरियन्स भएपछि त्यस्तो गाइस हो नि त। हामी मात्रै छिरेन, अरू मान्छे पनि छिरिरहेको थियो यहाँ चाहिँ गाइस।
होइन देख्नुभयो नि त हजुरले लाइभ, मैले मात्रै देखाएको पनि होइन
अनि अर्को कुरा चाहिँ गाइस, यहाँ पहिला पहिला यहाँ के अरे गीत बजाएर नाच्थे नै
ना, अहिले पनि हुन्छ म्यानहटन जाने टाइममा, अहिले पनि देख्नुहुन्छ हजुरले।
हो, डेन्जर स्किल्स भयो क्या, डेन्जर फरक फरक फर्की फर्की नाच।
दाइ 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 यहाँ होमलेसहरू यहाँ आएर स्विमिङ खेल्छ, विश्वास गर्नुहुन्छ? त्यो गार्डनमा लिएर आएर यहाँ राख्छ, सुतेर बस्छ गर्मी महिनामा।
कहाँ ए हो र?
त्यो पाम हुन्छ नि, पाममा लिएर आयो अनि त बाहिरको मोटर खोल्यो ट्रेनको, पानी आयो सुत्दिन्छ, यहीँ सुत्दिने।
त्यो बच्चाहरू खेल्ने जस्तो। अनि यहीँ सुत्दिने, तपाईँले देख्नु पनि भयो होला नि।
अनि किनकि it's a free country नि दाइ, उसले तपाईँलाई डिस्टर्ब गरेको छैन भने तपाईँले कम्प्लेन पनि गर्न पाउनु भएन, हो कि होइन?
राइट, ओके ओके ओके
अब ऊ सुतिरहेको छ भने पानीमा तपाईँलाई केही डिस्टर्बै भएको छैन भने तपाईँ कम्प्लेन गरेर उसलाई भटाउन पाउनुहुन्न नि त। यहाँ त हरेक मान्छेको अधिकार हुन्छ नि, चाहे होमलेस होस्, चाहे त गरिब होस्, धनी होस्, हो कि होइन?
हो, आज चाहिँ हामीले ठुलो इलिगल काम चाहिँ गर्न लागेको छैनौँ गाइस, तर इन अ वे सानो सानो इलिगल काम भनेपछि जो हामीले बच्चामा गरिन्थ्यो नि।
न न न, it's not illegal दाइ, किनकि तपाईँ पनि काम गरेर ट्याक्स तिर्नुहुन्छ, म पनि त्यहाँ काम गरेर ट्याक्स तिर्छु।
हेलो हेलो ल दामी सब्सक्राइबर भेटिनु भयो। के छ, नमस्कार, आरामै हुनुहुन्छ? ल खुसी लाग्यो हाम्रो ब्रदरहरूलाई भेटेर। हामी त्यहाँ हाम्रो नेपाली ब्रदरलाई छोडेर टक्क लाएर मान्छेहरू बसिरहेको छ आनन्दले।
म एमआर
लगायत हाम्रो 15-20 मिनटको राइड पछि चाहिँ बाहिर म अब निस्किँदैछौँ, जिरिङ्ग भइरहेको थियो कि।
त्यो पनि लाइक अहिले त्यो राजाको नाम यत्तिकै राम्रो भएर लेखेको होइन क्या, त्यसले यहाँ आएर भाषण दिएको देखेर चाहिँ उसले लेखेको हो क्या। तिनीहरूले मात्रै राजा रानीकै नाम कहिले आएको त्यो पनि लेखेको छ।
ए हो, ए गुजबम्स आइरहेको, नेपालको नाम सुन्दाखेरि त्यस्तो फिल भयो क्या मलाई अहिले चाहिँ खासमा भन्नुपर्दा। जिरिङ्ग भएको देख्दा कस्तो हुन्छ, रोइदिउँला घर अरे आज। ल हेर्नु गाइस, पछाडि मान्छेहरू टन्नै निस्किरहेछन्।
झन्डै it's one of the most world best destination हो नि त दाइ यो।
oh my God, यो ओल्ड टेक्नोलोजी हो। यो लगभग कतिमा स्टार्ट भएको यो ट्रेन?
भनेको पछि 1900मा, अहिले 2025 भइसक्यो, आफै गेस गर्ने न, 125 वर्ष।
1900 भनेपछि लगभग भनेपछि त कति वर्ष भयो? 125 वर्ष भइसक्यो, त्यति पुरानो। त्यही पनि दामी छ, त्यस्तो नराम्रो चाहिँ छैन। 125 वर्ष पुरानो कस्तो हुनुपर्छ त्यो पनि। अब यतिको त राम्रो। एउटा अस्ट्रेलियामा त अस्ति भर्खरै बनेको, दिल्लीहरूमा पनि अस्ति भर्खरै बनेको नि त होइन।
सुँगुर डस्ट उता पनि देखाइदिनु, कन्डिसन देखाइदिनु न्युयोर्कको। आउनुभन्दा अगाडि जहिले पनि एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ होइन, तर ओभरअल चाहिँ यो चाहिँ नेस्टी।
जम्मै मुटी छ
24 घन्टा मुत्ने हग्ने यहाँ सबै गर्छन्, बिहान आएर अर्कोले सफा गर्छ, फेरि दिउँसो आएर होमलेसले हग्ने मुत्ने एभ्रिथिङ छ यहाँनिर।
गनाइरहेको, तर हेर्नु दण्ड डर लाउने हुने चाहिँ तेलको पट्री कालै कालो भइरह।
अब यता चाहिँ सफा गर्ने मान्छे भइहाल्यो, यिनीहरूले गर्छ।
औडा गनायो, गनाउनु चाहिँ औडै गनायो। फेरि घुमेर जानु पर्दैन, फेरि अहिले यहाँबाट घुमेर जानु पर्दैन।
पर्दैन, यहाँदेखि छिर्ने हामी।
ल guys, welcome to New York.
World Trade Center दाइ one of the most richest building हो दाइ त्यो।
कुन चाहिँ
उता उता पछाडिको डिजाइन हेर्नु न, गोलो रेक्टेङ्गल सेपमा छ क्या।
यो
यो त बन्दै गएको, त्यसको पछाडिको अगाडिदेखि त्यो पनि हेर्छौँ अहिले हामी।
त्यो चाहिँ दामी। हेर्नु त गाइस, हलको बिल्डिङ हेर्नु बिल्डिङ आउटफिट। यत्तिको पातलो ज्याकेट लाउँदा पनि जाडो भएन आज चाहिँ कति राम्रो दिन भयो होला।
मैले हजुरलाई मैले चाहिँ मेचेहरू अलिकति रुवा खोकी नलागोस्, छिटो टिप्छ क्या मलाई यहाँनिरको वेदरले थाम्दैन क्या दाजु।
भाइले त जाडो हुन्छ भनेर। मलाई नि सेम, मलाई हिजो टिपिसकेको थिएँ म, बिहान सक्दै सकेको थिएन हिँड्नको लागि। सो हामी डङ्किन डोनट आएको छौँ, अब डङ्किन डोनटमा हामीले खानुपर्ने हुन्छ दामी। ल गाइस हेर्नु न यहाँ, सर वाउ भ्यू त यो हो नि होइन, अमेरिकाको भ्यू हो। त्यो मूर्तिहरू सब इन्डियनहरूले बनायो होला नै पहिला भाइ।
अनि उता मूर्ति हेर्नु न, अहिले उहाँ जाँदैछौँ, उता सुनको मूर्ति हो त्यो, रियल गोल्ड हो।
ए सुनै हो
अहिले उतादेखि दामी देखिन्छ।
सुनको मूर्ति,
यो त डाउन टाउन मुभा स्ट्रिट हो, यो चाहिँ रियल हुड है अमेरिकाको।
अमेरिकाको रियल हुड गाई।
दाइ कहाँ गएको हामी
ए सरी नेपाल होइन नि गाइज यार, म त तिम्रो गफै गफमा म भुलेछु गाइज। भाइको इनर्जी नि खतरै छ यार, मेरोभन्दा डबल इनर्जी भयो मान्छे मैले भेटेँ यार। मेरो त खासै त थिएन चाहिँ होइन इनर्जी, तर भाइको चाहिँ नेक्स्ट लेभल इनर्जी यार।
अहिले? अब हजुर
ल हिजो अस्ति मैले अलिकति इन्डियासँग सिमिलर हुने ठाउँ देखेँ त, अब यो चाहिँ हो गाइज न्युयोर्क भनेको बबाल, यो चाहिँ हो न्युयोर्क।
मैले त दाइलाई हिजै प्लान गरेर भनेको, मेरो दाइलाई एकदम मैले देखेको हुड घुमाउन मन छ क्या, हुन्छ नि रियल।
हेर्नु त बिल्डिङ, आमा बल्ल यो वेदरले नि आज डेन्जर साथ दिइराख्यो भाइ होइन।
यो केही होइन दाइ, मैले दाइलाई हिजै भनेको क्या, दाइ आज भोलि त दामी छ, दाजुभाइ चल्ने हो भनेको, दाइले फेरि ल घर हुन्छ जाने भन्नुभयो त पछाडि प्लान अटोमेटिक भनौँ, बिहान आयौँ।
मलाई इन्स्ट्यान्ट हुनु पऱ्यो क्या, झ्यापझुप झ्याप झ्यापझुप झ्याप झ्यापझुप झ्याप फिनिस खतम हो।
अनि यो नै हो नि त मजा पनि दाइ, हो कि होइन भन्नु त।
एक्ज्याक्टली हो।
अब हजुरले ट्रेनको खोइ कुरा
एकछिन यार, बल्ल मलाई विदेशबाट महाकसम असम अमेरिका आएको थिएँ, यस्तो फिलै भएको थिएन। यो वेदरले साथ, यो ठाउँले साथ, अनि यो भाइको गफ होइन, इनर्जी, भाइको इनर्जी, आमामामा भाइले गाइड गर्ने तरिका एभ्रिथिङ। बल्ल विदेश यहाँ बसौँ यार एकछिन यार।
यहाँ बसेर अगाडि बसेर उता उता
सी गाइस, सुनको मूर्ति हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, त्यो पहेँलो सुनको मूर्ति यहाँबाट त्यति टाढा भएर जुम गर्न पुरै सुन हो कि सुनको लेप मात्रै हो?
पुरै सुन हो, हेर्नु न दाइ। दाइ के भनेको यो I don't know kilo America हो दाइ होइन, यो बिल्डिङै 100 वर्ष पुरानो प्लस हो, अनि सुन राख्दैन दाइ।
कति किलो होला त्यो? ओ मा, अमेरिका 200 वर्ष अगाडि कतिसम्म डेभलप थियो हेर्नु त आमामा। यो 200 वर्ष लगभग रहेछ, यो 200 वर्ष अगाडि बनेको बिल्डिङ गाइस।
200 होइन 212, 1812मा बनेको, अहिले 2025 भनेपछि 213 वर्ष पुरानो बिल्डिङ हो, सिटी हल, ब्रुकलिन ब्रिज।
भाइलाई सब थाहा छ यार, मेरो टिचर आजको फुल हेर्नु न गाइस। ओ my God, के फुल हो यो?
फुलेको फुल ओइलेर जान्छ मन मेरो जान्दैन।
फुल।
So like guys you can see, अहिले म 200 वर्ष पुरानो भन्थेँ नि, टक्क लाएर यहाँ 1812मा बनेको रहेछ। You can C मान्छेहरू यस्तो टन्नै घुमेछन् आनन्दले। You can C हेर्नु यहाँबाट यो ब्रुकलिन ब्रिज क्या बवाल देखियो कि यार।
यहाँनिर चाहिँ एउटा भ्लगिङ गर्दाको मजा चाहिँ के हुन्छ भने कसैले पनि हजुरलाई डिस्टर्ब गर्दैन क्या,
बिन्दास पारामा। अघि कसैको प्रपर्टीभित्र गएर खिच्यो भने त नखिच नखिच टाइपको के कुराहरू हुन्छ नि।
लाइक गर्ने हुन्छ बोल्न सक्यो भने। अब त्यहाँनिर चाहिँ हामी रेगुलर जाने पसल थियो क्या, अब सबै मान्छेसँग मुखमुखी लागेर पनि हुँदैन नि त दाजु, भएन नि त।
त्यही त लाग्नु पनि भएन अब यिनीहरूको एउटा कुरामा। हामी चाहिँ जेब्रा क्रसिङमा टक्क हान्दैछ, वाकिङ स्याक देखाएको।
अब हामी चाहिँ मेरो मेन गुजबम न्युयोर्कको भाइब्स आउनु चाहिँ मेरो राजाको ठाउँ देखेपछि हो।
ओ हाम्रो
दाइलाई थाहा छ म कति राजा भक्ति हो भनेर होइन। यो भन्दैमा फेरि डेमोक्रेसी हटाएर राजा ल्याउने भन्न खोजेको पनि होइन, राजालाई एउटा सिर्फ गद्दीमा हाल्ने मात्रै भन्न खोजेको हामीहरूले।
भाइको जान्छ कुरो।
स्वतन्त्रता नघोसिकन डाइरेक्ट राजालाई मात्रै हाल्ने। यहाँ हेर्न सक्नुहुन्छ लाइक यहाँनिर न बुढो न बुढी कोही हुँदैन, बुढाबुढी यहाँनिर सबैजना यङ।
त्यही त You can C यहाँ टक्क माथि कन्स्ट्रक्सन एरिया बनाएको छ, त्यो भएको कारणले चाहिँ यहाँ तल यस्तो राखेको छ, माथिबाट सामान खसेर नलाओस् भनेर। ड्रागन जस्तो यो चाहिँ मल, यहाँ चाहिँ वर्ल्ड ट्रेड सेन्टर छ दामी तरिकाको। त्यहाँ बसहरू कुदिरहेको छ। यहाँबाट तल गयो भने ट्रेन स्टेसन पुग्छ होला सायद। हामी पहिला यहीँबाट निस्किए जस्तो लाग्थ्यो। हेर्नु न, वा वा मान्छेहरूको घुइँ चाहिँ हेर्नु त, कोही मान्छे बस्दैछन्।
फेरि एउटा के खुसी लाग्छ भने दाइ, यो एक दिन मात्रै यस्तो भिड हुँदैन क्या यहाँनिर, all day every day every night यही हो क्या मान्छेहरूको क्रेज चाहिँ यहाँनिर।
जहिले What the हेर्नु गाइस, यो चाहिँ कडाइ बनाएको यार कति।
4 बिलियनको जस्ट building हेर्नु न, यसले बनाएको प्लेन क्रस गर्ने ठाउँै छैन यहाँनिर।
ल guys, so guys you can see मान्छेको घुइँ चाहिँ हेर्नु त यहाँ। पहिला यो वर्ल्ड ट्रेड बिल्डिङ भन्ने चाहिँ यहाँतिर थियो, प्लेन खसेको यहीँ हो कि प्लेनले ठोकिदिएको, त्यही भएर त्यहाँ।
9/11 मेमोरियल। अनि यहाँ र अर्को उता पछाडि छ एउटा म्युजियम।
यो त म्युजियम हो, के छ यहाँ म्युजियमभित्र?
यहाँ म्युजियमभित्र त मान्छेहरू कसरी मरे, कसको को के भयो, को अमेरिकन थियो को नेपाली थियो, सबै यताउति भनिदिएको हुन्छ क्या।
ए लाइभ छ।
लाइभ त के हुनु, तर पनि राखेको छ।
ओके गाइस, दामी डोनेसन रहेछ यहाँ चाहिँ, डोनेसन सेन्टर। टक्क मान्छेहरू सर डुलिरहेको छन्। यहाँ यस्तो डर लाउने ठाउँ छ यहाँ मान्छे जति मऱ्यो नि होइन गाइस, सबै त्यहाँ नाम लेखेर राखेको कि। पहिला यो ठाडो बिल्डिङ यहाँनिर अर्को थियो।
अहिले यहाँ छ यो एउटा बिल्डिङ हो, अब अर्को बिल्डिङ उता पछाडि छ।
ओके ओके, त्यो अर्को बिल्डिङ नि हुन पर्ने हो नि त भन्ने। यहाँ मरेको मान्छेहरूको सबको नाम छ। सायद नेपाली नि पऱ्यो होला नि एउटा दुइटा त, तिनजना नेपाली छन्।
तिनजना छन् नेपाली छन्,
ए अनि यस्तो झर्ना बनाएर ढक्क लाएर त्यहाँबाट नि तल जाने झर्ना बनाएको फेरि।
अनि बिल्डिङ उहाँ माथि छ।
बिल्डिङबाट आँखामा घाम टल्केर हैरान भयो फेरि। मिनटको ग्यापमा अर्को क्र्यास भएको ठाउँ चाहिँ यो हो प्लेन होइन। प्लेन क्र्यास भएर बडाङ बुडुङ भएको। यहाँ चाहिँ अहिले पानी नरहेछ। यहाँ नामहरू छ मरेको मान्छेहरूको यहाँ।
यही त हो नि बिल्डिङ
ए त्यही त, आम्मा यहाँबाट त लास्टै ठाडो देखिने रहेछ मान्छेहरू।
यहाँनिर
हेर्नु त, स्टुडेन्टहरूलाई एउटै ज्याकेट लगाएर आएको छन् कुन कुन ठाउँबाट। यति घुमाइयो, यति रमाइलो गरियो, हेर्नु भयो होला, मन पऱ्यो पनि होला, किनकि नयाँ एक्सपिरियन्स, हिजो अस्तिभन्दा अलिकति फरक एक्सपिरियन्स छ। अर्को अर्को बिल्डिङ मनपर्छ होला जहाँसम्म लाग्छ। पुरै छोडिदिन्छ चाहिँ।
होइन। यस्तो गोरे गोरेको बिचमा हामी हिँड्दाखेरि यसो गोरेकै भाइब्स दिइरहेको छ, आइरहेछ होइन।
अनि
उता हामी बसेकोतिर चाहिँ फेरि सब जोगमुनि गयो जस्तै क्या, यता दिल्ली गयो जस्तै, यता भाइ यता भाइ हो कि नि दाइ भन्नु न, भाइ चाहिँ देखिन्छ।
यहाँ पुलिसहरू टक्क बसेछन्।
उहाँ आर्मी पनि छ।
के हो हातमा आर्मी छ? त्यो सेतो के हो हातमा बाँधिने हो क्या?
बाँधिने क्या ग्रुपमा आउँछन् नि त यहाँ मान्छेहरू।
हट। ल यस्तो हुन्छ यहाँको आर्मीहरू।
यहाँ ट्याटु स्याटु मुखमा हानेर पनि ग्याङ्स्टरको साइन मुखमा लगाएर पनि आउन पाउँछ पुलिसमा।
ए त्यही त, पुलिसमा आए, यता आर्मी पनि छन्।
अनि
सही हो।
यो वर्ल्ड ट्रेड सेन्टर हो दाइ।
ए ठ्याक्कै वर्ल्ड ट्रेड सेन्टरको अगाडि आएको छु र यहाँ पुलिसहरू आर्मीहरू टप्प टोपी लाएर बसेन। यहाँ आर्मीको एउटा उस भनेको मुखभरि ट्याटु हानेर नि आर्मी हुन पाइयो, पुलिस हुन पाइयो कि त्यो रहेछ कि।
Yes bro, we coming.
हेर्नु त गाइस, अर्को अर्को बिल्डिङ।
Okay.
गोरुको बल समात्नको लागि यत्रो भिड छ गाइस, you can C. अब यो यहाँ गोरु छ डेन्जर होइन। अब यत्रो लाइन केक्सको लागि भनेपछि ढुम्टाना ढुम्टाना सारा केसको लाइन चुप्पै आइदियो। हेर्नु गाइस, लाइन हेर्नु गाइस, त्यति छुन भएपछि भाग्यमानी भयो। ल मैले पनि छोइदिन्छु ल यताबाट होइन सर, र यताबाट मैले पनि छोइदिएँ ल।
ट्यान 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 उताबाट। ल यही हो यहाँको खासियत, लाइन, यसको लागि लाइन अचम्मको ठाउँ। ल यो ठाउँ पनि घुमियो, हेर्नुभयो होला, मैले पहिला पनि देखाएको थिएँ तपाईँहरूलाई। यार यस्तो अब भन्न खोजेको इन वे सबैको आफ्नो मान्छेको एउटा विश्वास गर्ने चिज हुन्छ कि। अब हामीले अब गाई गौमातालाई पुज्छौँ भने चाहिँ यिनीहरूले चाहिँ अब बुलको अब बल समातेर अब लक्की फिल गर्छन्।
गोरु बुल
त्यो अब धर्मले चाहिँ मलाई के सिकाउँछ जस्तो लाग्छ, मेनली कुरा भन्नुपर्दा चाहिँ धर्मलाई सबै धर्मले राम्रो काम गर्न सिकाउँछ कि होइन।
सिकाउँछ।
पैसा तिरेको त्यति मजा आउन्न होइन।
आउँदैन त्यो भित्र लगेर जे कुरा पनि थाहा हुँदैन नि त मान्छेलाई, अनि पैसा तिर्ने हो नि त। अब कसैलाई यहाँदेखि यतिमै यो देखिन्छ भने भएको त हुँदैन थियो नि त, कसैले पनि तिर्दैन नि त। यो चाहिँ यहीँको सिटिजनको लागि मात्रै उसले फ्री गरिदिएको हो कि, त्यसमा हामी पनि छिरिहाल्छौँ, हामी पनि पर्मानेन्ट रेसिडेन्ट त हो, हो नि त दाइ।
एक्ज्याक्टली। भाइको दम चाहिँ छ। ल हेर्नु यहाँ अर्को बिल्डिङ,
वर्ल्डको सबैभन्दा धेरै स्काई स्क्रेपर भएको ठाउँ नै एनवाइसी हो, त्यो पनि यति आइल्यान्डभित्र मात्रै छ क्या दाइ।
त्यही त क्या, यत्रो सानो ठाउँमा है।
हो भने होइन, कहीँनिर खाली छ त बाटो हेर्नु न कति सानो छ। हाम्रो नेपालमा यस्तो बाटो भयो भन्छन्, हो कि होइन?
हो एक्ज्याक्टली
यहाँनिर बाटो हेर्नु त गाडी घोडा सबै यहीँनिर चढ्ने हो, कसैलाई टेन्सन ढिलो हुँदैन यहाँ।
यहाँ
त्यो पनि यत्रो बाटो छ दाइ, यति साइडमा 10% पार्किङ खाइदिन्छ गाडीले।
हो त्यो त हो यार, तर कस्तो मिलेर उस गरेको क्या होइन ट्याक्क।
होइन भनेको बुझ्यो। ओभरअल मैले भन्न खोजेको यहाँको युनिटी हेर्नु न, हाम्रो नेपालमा यसरी यहाँ प्लान्ट रोपेर कुन चाहिँले कुल्चिएर भागिरहेको छ, अरूलाई किन दोष दिने, ब्लेम लगाउने।
हो एक्ज्याक्ट, हो त्यो त हो, त्यही त त्यही त त्यही त
तर ओभरअल भन्न खोजेको देश बनाउन चाहिँ मान्छेको पैसा धनभन्दा पनि मन इच्छा हुनुपर्छ।
हो एक्ज्याक्टली।
बालेनलाई हेर्नु, काठमाडौँमा के पैसा छ र, बनाउनु त गरिरहेछ नि त
अनि म अर्को कुरा के भन्छु, मान्छेले भन्छन् सोसल मिडियाले बालेनलाई पुस गरेर क्या, अब त्यो अर्को काम गर्ने व्यक्ति काम गरे पो सोसल मिडियामा पुस हुन्छ, बुस हुन्छ होइन।
दाइ। अनि बालेनले के गरेको छ र सोसल मिडियाले पुस नगरोस् बालेनलाई, एउटा रिजन हुनु पऱ्यो नि त।
त्यही त क्या, त्यही त
लाइक कि त ऊ क्रिमिनल हुनु पऱ्यो, न क्रिमिनल हिस्ट्री, न कसैलाई ठगेको छ, न पैसा लिन्छ, न केही लिन्छ।
त्यही त त्यो त हो। त्यही भएर यो मान्छेहरूले देखाएर डोनेसन गर्ने यताउता मान्छेहरू जेलस भएर त्यस्तो अब क्वेसन उठिरहेको हुन्छ। राम्रो काम गरोस् न, जुनै पार्टीको होस्, राम्रो काम गरोस् न, सोसल मिडियामा यत्तिकै भाइरल भइहाल्छ।
We don't care दाइ,
त्यही त त्यही त
होइन? It's all about his hard work नि त। पढेको छ, एजुकेटेड छ होइन, आफूलाई इन्भेस्ट गरेको छ उसले टाइम, भनेपछि उसले देशको लागि केही गर्न पाउँछ पाउँछ क्या दाइ।
हो। हामी चाहिँ यहाँबाट जाँदैछौँ, यहीँबाट जानु लाग्यो हामी। गाइस सर हामी छिरिसकेको। ल गाइस भाइ हामी कहाँ अरे अहिले?
अहिले यो स्ट्याचु आइल्यान्ड फ्रीको फेरि दाइले विश्वास गर्नु भएको थिएन, रोक्छ कि रोक्छ कि भनेर कस्तै छ।
अहिले फ्रीको टिकट, तर लिगल्ली नै रहेछ कि यहाँको सिटिजनको लागि बनाएको होइन यो। अनि तर रेसिडेन्स ए ए
यहाँको रेसिडेन्सको लागि दाइ, सिटिजन त भन्न मिल्दैन, रेसिडेन्स।
हावा चल्यो, ओहो चिसो हावाले हान्यो। आमा, you can see guys back view, तल समुद्र हेर्नु त, अबुई नि हेर्नु त यो काठहरू कस्तो गरेर हाल्यो होला आमा।
यो दाइ, यो सबै इन्डियन काठहरू हो, एभ्रिथिङ यहाँदेखि भएको।
हो
ब्रुकलिन ब्रिजको काठ जति छ नि त्यो सबै इन्डियनको चोरेर ल्याएको इन्डियादेखि, ब्रिटिसको पालामा।
अँ
यहाँ कहाँ काठ हुन्छ भन्नु, यतै यिनीहरूले बनाउँछ दाइ, गोरेले बनाउँछ।
ए त्यही त क्या, यत्रो यत्रो काठ छैन। गाइस भ्यू हेर्नुहोस्, र हावाले।
दाम भएन त मात।
ल मान्छेहरू टक्क यहाँ घाममा बसेर हेरेर राख न। के हो त्यो डाँडा होला, त्यहाँ पुऱ्याउँछ हामीलाई।
ओ त्यही होला, ओ त्यही आइल्यान्ड लाग्छ।
ओ my
15 minute फ्रीको दाइ, it's fully free होइन। जो जो आउनु चाहनुहुन्छ यहाँनिर अनि पैसा खर्च गर्न मन लाग्दैन भने चाहिँ लाइक सेभ त सबैलाई गर्न मन लाग्छ नि त, बढी अन्त अब कमाउनु।
पैसा कमाउनु भन्दा जोगाउनु नै पैसा सेभिङ हो कि, के अरे पैसा सेभिङ गर्नु नै पैसा कमाउनु हो कि।
अब उतै छ स्ट्याचु अफ लिबर्टी, यसरी फ्रीली खुल्लामा हेर्न पाइन्छ नि, किन $25? आज मान्छे एक्लै आउँदैनन्, ग्रुपमा आउँछन्, $200-300 त जान्छ पैसा तिरेर, त्यो किन काट्ने? यहाँनिर आउने स्ट्याचु आइल्यान्ड फ्रीको, फेरि चढ्ने, फोटोसोटो खिच्ने, रमाइलो गर्ने, फेरि निस्केर अर्को ठाउँ घुम्न जाने।
ल गाइस,
यो चाहिँ एकदम फेभरेट ठाउँ है मेरो यो नाउको। यहाँदेखि हो क्या clear view, each and everything हेर्ने हो क्या।
वा
अब यो नाउ यसरी घुमाउँदाखेरि यो ब्याकग्राउन्डको पुरै मैले देखाएको जस्तै देखिन्छ।
you can see guys, यो नाउ त कत्रो ठुलो के के गाइस भ्यू हेर्नु, भ्यू, ओ my God ने
यता हेर्नु त एकचोटि,
भयो भयो, वा गाइस। सो गाइस तपाईँले हेर्नु सक्नु यो चरा हाम्रैसँग उडिरहेको किन आएर त्यो बोट ए प्लेनले टक्क गाइस पछाडि। गाइस भित्र चाहिँ हल्का अँध्यारो भएको अवस्था। अब हामी चाहिँ अहिले खासमा चाहिँ अर्को आइल्यान्डमा आएको छौँ।
यो चाहिँ बुझ्नुभयो किन?
अनि हामी चाहिँ अघि उताबाट छिरेर आइयो, फेरि त्यही सिपमा जानुपर्छ, त्यहाँ नबस भन्दो रहेछ। अनि यहाँबाट आएर हामी फेरि यहाँबाट छिरेर फेरि त्यही बोटमा जान्छौँ है गाइस। ल हेर्नु त मान्छे एकैचोटि छिर्दाखेरि एकैचोटि मैले क्राउड त मैले न्युयोर्क आएर देखेँ गाइस यार। ल गाइस हामी चाहिँ अब निस्किसक्यौँ यहाँबाट, उताबाट नाउमा फ्रीमा घुमेर आयो। अब चाहिँ हामी एउटा बोटमा जान्छौँ रे भाइको साथी रे, रसियन साथी होइन। कुकुर कति भाग्यमानी होला, कुकुरलाई नि जुत्ता लगाइदिएछन् रबरको। हेर्नु न क्या बवाल छ, यहीँ चर्च छ, मान्छेहरू सरसर हिँडिरहेछन्। यहाँनिर प्रोटेस्ट भइरहेको रहेछ,
के हो बुझेर हामी हजुरहरूलाई खबर गर्छौँ।
यहाँ चाहिँ अलिकति प्रोटेस्ट भइरहेको रहेछ। हामी लुक एन्ड गो।
हामी
वा कस्तो बना होला न, टोपी खस्छ, टोपी झिक्न पर्छ माथि हेर्न सोध्नु न। अनि यहाँ गएर खस्दैन टोपी। बवाल NYPD police मलाई त बनाइसकेछ, माथि ठाउँने बेला त्यसरी बनाउँदो रहेछ, क्रेन सेरेन हालेको थियो।
NYPD.
अहिले हामी बाहिर आएको छौँ, बाहिरको ट्रेनको पट्रीको यस्तो हुँदो रहेछ।
It's a Brooklyn होइन, we going to a hood, a real neighborhood from Brooklyn, a Russian neighborhood होइन, one of the best community.
हस् ल उहीँ गएर भाइको साथीको रसियन साथीको बोटमा आइपुग्यो। लाइफ जियो त्यही हो। ल रसियन ल सही हो।
Brother, thank you my brother, thank you,
Yeah, brother. Good to see
Thank you,
thank you, thank you.
you. Come on, come in, welcome.
thank you so much. ल हामी गाइस बवाल तरिकाले यहीँ छ, जेस्कीहरू राखेको छ।
योभन्दा डर लाग्ने लाइफस्टाइल के हुन्छ?
टक्क यत्रो ठुलो बोट किने, कतिमा किनेको रे यो बोट?
1 million, more than 1 million.
Oh my God.
Oh yeah.
Come inside, come inside.
ए यताबाट यस्तो लाइफस्टाइल बवाल लाइफस्टाइल यार।
My name is Moin.
You meet my friend.
My name is Michael, brother.
Yeah, my name is Bibin.
Go, come inside.
ए यस्तो छ लाइफस्टाइल। Thank मान्छेहरू त टन्नै रहेछन्।
Also, the bloggers, influencer, and everybody.
Hello ल गाइस दामी, यहाँ त यस्तो बिन्दास रहेछ त यार, chillax life.
What? Guys, let's go. I'll show you tour.
Okay Tour हानिदिन्छ रे यार, यस्तो Life style यार बवाल गाइस यार।
Let's go, tour. Let's go, tour.
भित्र आफ्नो आफन्तहरूलाई बोलाएर टुर हान्छु भनेर लाँदैछन्। ल ल मा टुर यस्तो बोटमा घर किन्नुभन्दा नयाँ लाइफस्टाइल देखेँ यार, नयाँ मान्छे भेटेँ यार।
दादी
ओ my God
Brother, yacht cost $1.5 million in dollars.
million.
Yeah. Tomorrow I'll give you the keys. You can ride my motorcycle.
अहिले भनेको होइन दाइ।
Okay न ल bike दिन्छु रे होइन।
There, you see the black bike? Black bike.
Oh my God, yeah, I see it. This life is so different, man. अब आफ्नो बोटमा अब घर नभए पनि आफ्नो। Hi.
Guys, you can do the party, advertise party.
Interest. That's this guy.
You can make some
No, thank you.
90K follower.
money because nobody do the party on the boat.
Вот этот чувак, смотрите.
То он?
Да, летает. Да.
And he got
Ну, летать мы можем, блядь, а плавать это.
हजुरको भिडियो देखाइदिएको कि आफ्नो बजार देखायो।
I'm technician guy.
Yeah. Multimillionaire guy.
Multi-millionaire, yeah.
Technician guy भनेर तारिफ गरिदिएर।
Yeah.
I am not multimillionaire even in Russian rubles, not at all.
You look like multi-millionaire.
I met him almost 2 years ago.
Gucci place.
Oh my. लाएर एकछिन रेस्ट, आधी घन्टा हिँडाले भाइले मलाई।
कतिको?
For how long you here?
Almost 1.5 year.
He got a lottery to be here.
Ah, you see, of course we will chill more.
Yeah.
The summer coming, we have the jet ski here, boats.
Yes, yes. Sure, sure. You have jet ski also?
Of course, I have two jet ski.
Oh my God.
Yeah.
Next time when I come in summer, then I...
Yeah, we'll go to yeah, like luxury fishing boat.
Yeah, okay. Yeah, we can connect on Instagram.
It's like 50 feet.
Yeah.
It's like custom made.
All right.
Yeah, and like if you wanna go, for example, to the Miami, the gas is 25K to go to the Miami.
Uh-huh. Oh my God, that was expensive, right?
Yeah, the fucking expensive. The ticket.
25K for the Miami. Oh my God.
Yeah.
If you go on plane, like it's almost $200,
दाइ अनि
100, yeah, 100 times.
300.
मायामी पर पनि छ नि त
Yeah.
Oh, Miami त त्यो धेरै टाढा छ गाइस।
मायामा पनि दाइ होइन, त्यो पनि त हो नि त होइन। लाइक अब 1-1.5 घन्टाको बाटो भयो, it's okay त।
Oh.
मायामी अब 2 दिनको बाटो त 25,000 त लागिहाल्यो।
Oh.
अनि 1 मिलियनको बोट चढेर अनि 25,000 खर्च गर्न त त्यो त
But yeah. त्यही त, but we can take lots of people on board, right?
50 people, my friend, 50 people.
Yeah, 50 people.
अनि किन घर चाहियो ल भन्नु? त्यो चार कोठाको घर किन चाहियो?
Yeah, if we buy this boat, then we don't need a house.
Of course, I live here 2 years, my friend. 2 years.
Oh, you live here in two.
2 years I live here.
Oh, Brooklyn.
Last to न he sell $1,000 in a day. Oh, then why it's not expensive for him?
Oh my God.
He's a rich guy.
Yeah. Photo मात्रै बनाएर होइन दिनमा होइन लगभग $1000को सेल हान्यो भने पनि दिन्छ।
न
पसल, एउटा पसल खोल्नुभन्दा ठुलो भयो महिनाको $30,000।
अनि 30,000 त यत्तिकै आयो नि त महिनाको।
Next time when you come later in 2 weeks, I'll prepare my jet ski, and I have a drone.
Okay. Yeah, I love to.
We'll gonna film cool, cool videos there.
Oh my God. Okay.
Yeah, we will
Yeah, like I'm passionate on my jet ski, motorbike, jet ski, I'm passionate.
yeah, our guy, come on, bro.
He has
Yeah. You need to ride my bike. Yeah, you need.
Okay.
Yeah.
आज चाहिँ मेरो युट्युबलाई चाहिँ हल्का प्रमोट गर्न लाग्यो टक्क लाएर। यहाँ उहाँ पनि, you also YouTuber? Sorry? Instagram, okay, content creator. यहाँ त युट्युबर भने यहाँ। Brother, can you show me your tattoo? Tattoo. Oh my God, जिउभरि खुट्टाभरि हातभरि गाइस।
ओ
It's just about movies, some comedy movies.
ल हेट सो मेरो टाउकोमा भनेर ट्याटु। ल भाइले फेरि यहाँ युट्युब देखाएर फ्यान बनाइरह। ल यहाँ सानो सानो नानी यता पार्टी चलिरहेको छ दामी तरिकाले। यो हिटरै हो र रियल होइन, यो आगो मात्रै बोल्नेवाला जस्तो छ दामी तरिकाले।
We chilling दाइ, we don't care. It's our own boat भन्दा हुन्छ है।
यो समातेर यो बोल्नु। र गाइस यहाँको चाहिँ यस्तो बबाल दामी फिल भयो। मेन कुरो भनेको चाहिँ सो अनि लास्टमा जाँदा जाँदा तपाईँले नेपालमा पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ मेरो डिस्क्रिप्सनमा दिएको ट्याप ट्याप एप चाहिँ डाउनलोड गर्नुहोस् र मेरो प्रोमो कोड BIBIDJUN चाहिँ प्रोमो कोड युज गरेर तपाईँले $15 बोनस पाउन सक्नुहुन्छ। सबैभन्दा छिटो जान्छ अनि तपाईँहरूले चाहिँ अझसम्मको बेस्ट रेट पाउन सक्नुहुन्छ। अलिकति न्युयोर्क पनि घुमेँ, अब लाग्नुपर्छ मेरील्यान्डतिर। अनि म भोलितिर मेरील्यान्ड जान्छु होला गाइस। सो सबैजना चाहिँ इन्जोय गर्नु होला आजको भ्लग। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु नभुल्नु होला। यो भ्लग चाहिँ कस्तो लाग्यो, अर्कोचोटि म फेरि यसरी नै बनाउनु ट्राई गर्छु गाइस। यो भ्लग चाहिँ मलाई जहाँसम्म लाग्छ इन्जोय भयो होला, जुन कि अब म अझै पनि तपाईँहरूलाई इन्टरटेन गर्न लागि अझै राम्रो राम्रो कन्टेन्ट दिने ट्राई गर्छु। So stay tune, see you on next vlog.